नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 4 मार्च 2026 बुधबारको दिन परेको छ र तपाई श्रोताहरूको म नाम लिइहाल्छु। साजिद अली, त्यसपछि पदम राई, राजीव गुरुङ, ध्रुव कुमार राई, रुबिना राई, राजेन्द्र राई, रबिन राई, त्यसपछि भने उदयमान बराइली अनि बसन्त छेत्री। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि भने हाम्रो नयाँ मेम्बर एकजनाले फेरि हाम्रो मेम्बरसिप जोइन गर्नुभएको छ। उहाँको नाम चाहिँ महेन्द्र सुब्बा रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अर्को एउटा घटना पनि घटेको छ। निमा डिएलले चाहिँ हामीलाई सुपर थ्याङ्क्समा $2 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीलाई बेला बखतमा सधैँ दिइराख्नुहुन्छ यसरी सुपर थ्याङ्क्सहरू। तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कामलाई मोटिभेट गरिदिनु भएकोमा। र यसरी नै हाम्रो मेम्बरसिप लिनेहरू चाहिँ अब 15 जना पुगिसकेको छ। तपाईँहरू सबै 15 जनालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको पहिलो खबरमा जान्छौँ। खरसाङ बजारमा आज होलीको पर्व भव्यसँग पालन गरिएको देखियो, जहाँ प्रायःजस्तो दोकानहरू बन्द अवस्थामा रहेको थियो र बच्चादेखि ठुलो मान्छेसम्म सबैले होलीको मनोरञ्जन लिइरहेको हामीले देखेका थियौँ। र यसरी नै पहाडभरि नै अन्य क्षेत्रहरूमा पनि हामीले आज होली खेलेको देखेका थियौँ। र होलीको पर्व भनेको हामी सबैलाई खुसी बाँड्ने पर्व हो र आशा छ तपाईँहरूले पनि होली पर्व एकदमै खुसी साथ मनाउनु भयो होला। र अब चाहिँ दोस्रो खबर, T20 cricket world कपको सेमी फाइनल आज र भोलि हुँदैछ, जसमा पहिलो सेमी फाइनल आज न्युजिल्यान्ड अनि साउथ अफ्रिका बीच अहिले हामीले यो न्युज बनाउँदै गर्दाखेरि भइरहेको छ। यसरी भोलि भारत र इङ्ल्यान्डको बीचमा सेकेन्ड सेमी फाइनल हुनेछ र यसपालिको फाइनल कसले जित्छ होला तपाईहरुले कमेन्टमा लेख्न पनि सक्नुहुनेछ। लेबोङ बदमताम समष्टि अन्तर्गत बदमताम सेरुबारी क्षेत्रभित्र पर्ने प्रशान्ति ग्राम समाजका 39 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। उनीहरूले क्षेत्रका समष्टि अध्यक्ष योगेन्द्र प्रधानको हातबाट झण्डा समाएर चाहिँ औपचारिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। सिलगढीमा पनि मानिसहरूले होलीको पर्व भव्यसँग मनाएको छ। यो होली कार्यक्रममा सिलगढीका एमएलए डाक्टर शङ्कर घोषको पनि उपस्थिति रहेको देखियो र साथमा उनले मानिसहरूसँग होली पनि खेलेको देखिएको थियो। र यसरी होली पर्व पहाड मात्र नभएर समतलमा पनि हर्ष उल्लासका साथ मनाएको देखिएको थियो। दार्जिलिङ वेलफेयर सोसाइटी कालेबुङ शाखाद्वारा पद्मश्री डाक्टर जीएस योन्जनलाई नागरिक सम्मान प्रदान गर्न एउटा कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, गोक 2 ग्राम पञ्चायतमा बीजेपीका 29 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा गोक 2 ग्राम सभापति र सचिवको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। साथै समष्टि संयोजक विनय सुब्बाको पहलमा यो कार्यक्रमको आयोजना भएको पनि जानकारी गराउनु भएको छ। सुकुना क्षेत्रमा बीजेपी पार्टीले आफ्नो पार्टीको झण्डा लगाउने कार्य सुरु गरेको छ। यो कार्य सुकुना पानीघट्टा मण्डलद्वारा गरिएको हो। उनीहरूले झण्डा लगाएर क्षेत्रमा पार्टीको उपस्थिति जनाएको बताएको छ भने पार्टीलाई अझै बलियो बनाउने उनीहरूले जानकारी समेत गराउनु भएको छ। र अब अर्को खबर, सिक्किमको गान्तोकमा पनि होली एउटा मुख्य पर्वको रूपमा आज एकदमै भव्य तरिकाले पालन गरेको छ, जहाँ धेरै पर्यटकहरूले पनि यो होली पर्वमा समावेश भएर एकदमै खुसीका साथ होली मनाएको देखिएको थियो। र पर्यटकहरूले पहिलोपल्ट सिक्किममा होली मनाए पनि उनीहरूले भने सिक्किमको होली देखेर दङ्ग परेर खुसी भएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, अहिले AFC women's Asian cup football tournament अस्ट्रेलियामा भइरहेको छ। यो टुर्नामेन्ट 1 मार्चबाट सुरु भएको हो र आगामी 21 मार्चसम्म हुनेछ, जसमा भारतको पहिलो म्याच आज भइरहेको छ भियतनामसँग र सायद तपाईहरूले यो न्युज हेर्दै गर्दाखेरि त्यो म्याच पनि भइरहेको होला र यो म्याचमा कसले जित्छ कसले हार्छ भन्ने कुरो त तपाईहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। तर हामी पहाड तराई डुवर्सलाई भने यो गेम एकदमै इम्पोर्टेन्ट रहेको छ, किन भन्दाखेरि हामी सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूको लागि नै एउटा गर्वको कुरा छ। कारण महिला यो फुटबल टिमको कोच भने हाम्रै खरसाङको क्रिस्पेन छेत्री हुनुहुन्छ र साथमा हाम्रो पहाडको प्रतिभाशाली खेलाडी सुस्मिता लेप्चा पनि यो भारतीय टोलीमा समावेश भएको जानकारी समेत आएको छ। त्यसैले पनि हामीले दोहोरो गर्व गर्ने कुरा रहेको छ। एउटा त खेलाडी पनि हाम्रो क्षेत्रको पनि रहेको छ, अर्को भनेको कोच स्वयं हाम्रो क्षेत्रको नै रहेको छ र साथमा भारतीय फुटबल टिम महिला फुटबल टिमलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, चुङथुङ मेरेबुङ तामसाङ समष्टिमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा युवा अनि नारी जनशक्ति फ्रन्टको पनि सङ्गठन अझै बलियो कसरी पार्ने भन्ने कुरामा पनि छलफल गरेको जानकारी समेत आएको छ र साथमा यो सभा एकदमै राम्रोसँगले सम्पन्न भएको पनि उनीहरूले बताएको छ। ओके, अब भने अर्को खबर, गत 24 जनवरी 2026मा गठन भएको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सदर 3 समष्टि दार्जिलिङको चाहिँ पदाधिकारीहरूलाई पार्टीको केन्द्रीय कार्यालय पीकोठीमा चाहिँ नियुक्ति गरेको थियो र आज भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी प्रमुख अजय एडवर्ड्सको वासस्थानमा उनीहरूलाई नियुक्ति पत्र प्रदान गरेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाको क्षेत्र मानिने सिटोङ 3मा मानिसहरू उनीसँग रुष्ट भएर बीजेपी पार्टीमा सामेल भएको खबरहरू त हामीले सुनिरहेको हो, तर अहिले भने बीजेपीका कार्यकर्ताहरूले त्यो क्षेत्रमा चाहिँ झन्डा लगाउने कार्य सुरु गरेको छ र झन्डा लगाउँदै उनीहरूले अनित थापासँग असन्तुष्टि पनि व्यक्त गरेको छ। यो तपाईहरूले सानो क्लिप हेर्न सक्नुहुनेछ।
लङ्कुमा चाहिँ कमलको फुल एकदम फुलेको छ। हस्।
अनित थापाको गढ मानिने हाम्रो सिटोङ 3, मतलब हाम्रो यही सिटोङकै सभासद पनि हुनुहुन्छ उहाँ। उहाँकै क्षेत्रमा चाहिँ आज हामीले यो कमलको फुल फुलाएको छौँ।
नमस्कार, म कमल थापा। हाम्रो यो सिटोङ 3को सभासद अनित थापाले यो हाम्रो बाटोपट्टि नजर नलगाएर चाहिँ हामी यति साह्रो बिजोगले हामी हिँड्दैछौँ यो बाटोमा। त्यही भएर चाहिँ हाम्रो केही हुन्छ कि भनेर चाहिँ अहिले हामी यो एकदम परिवर्तनको लागि चाहिँ बीजेपीको झन्डा लिएर एकदम ओपन निस्केको छौँ हामी।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सेवकको हिट एन्ड रन केसले केही दिन नबित्दा नै अहिले फेरि एउटा हिट एन्ड रन केसको खबर आएको छ सिलगढीबाट, जहाँ एउटा महिला चाहिँ कामबाट फर्किने क्रममा एउटा गाडीले ठक्कर दिएको जानकारी प्राप्त भएको छ र ती महिला स्कुटीमा थिए र स्कुटीमा हुँदा हुँदै पनि उनलाई गाडीले ठक्कर हानेको जानकारी आएको छ र घाइते अवस्थामा महिलालाई अस्पताल पुर्याएको पनि थियो र त्यसपछि भने पुलिसले आरोपी चालकलाई पक्राउ गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी बारम्बार हिट एन्ड रन केसको मामलाहरू सिलगढीमा आइराख्दाखेरि ट्राफिक प्रहरीलाई एकदमै यो कुराहरूमा ध्यान दिने जनताको भनाइरहेको छ र चालकहरूले पनि मादक पदार्थहरू पिएर गाडी नहाँकिदिने प्रहरीहरूको भनाइरहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। एसआइआरको फाइनल लिस्टबाट धेरै पहाडवासीहरूको नाम डिलिट अनि अन्डर एडजुडिकेसनमा आएपछि पहाडमा धेरै राजनीतिक भनाभनहरू भइरहेको छ। यसैबीच दार्जिलिङको चोक बजारमा भने जनताको नाम गरेर पोस्टरिङ भएको छ, जहाँ बीजेपी अनि राजु विष्टलाई प्रश्न गरेको छ, साथै जनताको नाम हटाउन पाउँदैन भन्दै यो पोस्टरिङहरू लगाएको छ र पोस्टरिङ कसले गरेको भन्ने कुरो चाहिँ स्पष्ट रूपमा नरहेको, तर पोस्टरमा भने जनता लेखिएको थियो।
र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। भोलि 5 मार्च नेपाल हाम्रो छिमेकी राष्ट्रमा चाहिँ इलेक्सन हुन गइरहेको छ र नेपालको मिति अनुसार चाहिँ फागुन 21 परेको छ र त्यसैले गर्दाखेरि बोर्डरहरू पनि बन्द छ, भारत नेपालको बोर्डरहरू। र नेपालको अब इलेक्सन सकेपछि को बन्ला त प्रधानमन्त्री भन्ने विषय पनि एकदमै चासोको विषय बनेको छ। र यसपालि नेपालमा एकदमै प्रख्यात नामहरू प्रधानमन्त्रीको दौडमा रहेको छ, जस्तो कि बालेन्द्र शाह, केपी शर्मा ओली, हर्क साम्पाङ, कुलमान घिसिङ, गगन थापा, यी नामहरू चाहिँ एकदमै अघिल्लो पन्थीमा रहेको छ। तपाईहरुलाई के लाग्छ, यीमध्ये को चाहिँ बन्ला त नेपालको प्रधानमन्त्री? ओके, अब भने हामी आफ्नो अर्को न्युजमा जान चाहन्छौँ। कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले बीजेपीलाई भोट हाल्ने सम्बन्धमा चाहिँ केही कुराहरू जनता सामु साझा गर्नुभएको छ र उहाँले यस विषयमा के के भन्नुभयो, आउनुहोस् यो सानो भिडियो क्लिप हेरेर बुझौँ।
बीजेपीलाई भोट हाल्दै आएको हो। चारवटा टेन्युरमा दुईटामा त मैले नै हालेको बीजेपीलाई। तर तपाईँ अनि यहाँ भएको अनि तपाईँ र म आफै एउटा विशेष विश्लेषण गरेर हेर्दाखेरि यतिका लामो वर्ष चारवटा टेन्युरमा बीजेपीले तपाईँ र मलाई छुट्टा छुट्याएको के छ? बरु तपाईँ र मेरो हक अधिकार छिन्यो बीजेपीले। 4 वर्षदेखि एमजिएनआरएस भएन, तथापि तपाईँको औँला कामेन हो बीजेपीलाई भोट दिनु। 4 वर्षदेखि एमजिएनआरएस दिएन, कामेन तपाईँको हात। पिएमजिएसवाई दिएन। पिएमजिएसको बाटोहरू सम्पूर्ण रूपले राज्य मिनिस्टरले पोल सारेपछि पहाडमा झन्डै झन्डै नाको भएर आज 50वटा बाटो बनिन्थ्यो कालिम्पोङमा, आज कालिम्पोङको लगभग लगभग 4-5वटा मात्रै बनिरहेको छ, 10वटा जस्तो मात्रै बनिरहेको छ। यति थुप्रो रेस्ट्रिक्सन्सहरू, यति थुप्रो इन्जक्सनहरू लगाएर राज्य मिनिस्टर आएपछि बाटो हुनु दिएन। फलत यो बाटोहरू राज्यको शक्तिभरिमा हामीले पास गऱ्यौँ, गर्दैछ अनि हुँदैछ। यो पिडब्ल्युडीको बाटोहरूमा सेन्ट्रलले 1 रुपियाँ पैसा नदिँदा पनि 55 करोड यस इलाकाका मानिसहरूको लागि पास गरेर ल्याउन सक्यौँ। र सबै कुराबाट वञ्चित, सबै कुराबाट वञ्चित। अनि बीजेपीले देश डुबाउँदैछ, हेरिराख्नु भएको छ, रेपिस्टहरू छाडा घुम्दैछ, देशभरिको रेपिस्टहरू जो बीजेपीसँग संलग्न छ, जसले तपाईँ र मेरो जस्तो छोरी भएको छोरीहरूको घरको इज्जतहरू लुटेको छ, उनीहरू बाहिर घुम्दैछ। तर साइन्टिस्टहरू जस्तो व्यक्तिहरू, महापण्डित शङ्कराचार्य जस्तोहरूलाई रेपको दोष लगाएर जेलमा बन्द गर्दैछ, जोहरू बीजेपीको विरोधमा छ। एउटा साइन्टिस्ट व्यक्ति, 3 इडियट पिक्चर धेरैले हेरेको छ, त्यो साइन्टिस्ट त्यो व्यक्तिको नाममा बनाएको त्यो साइन्टिस्ट तिनी अहिले जेलमा छ। उसको माग के थियो? 6 शेड्युल मात्रै, 6 शेड्युल देऊ लद्दाखलाई भनेको भरमा उसलाई जेलमा लगाएर देश विरोधी एक्टहरू लगाएर उनी नन बेलेबल सेक्सनमा जेलमा खटिरहेछ। जबकि आसाराम, राम रहिम, ब्रिजभूषण जस्ता मानिसहरू बाहिर घुमिरहेछ जो चाहिँ रेपिस्टहरू हो। यस्तो अवस्थामा देश चलाइरहेको छ बीजेपीले। हाम्रा मानिसहरूले अन्धा भक्तको रूपमा बीजेपीलाई साथ दिइरहेछ। We don't know why, किन यस्तो चाहँदैछ?
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कालिम्पोङ जिल्ला महासचिव बारुद थापाले एसआइआरमा हाम्रो मानिसहरूको नाम काटिएकोमा बीजेपीको हात रहेको बताउँदै केही कुराहरू जनता सामु राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ, आखिर उहाँले एसआइआरमा हाम्रो पहाडवासीको धेरैको नाम काटिएको अनि अन्डर एडजुडिकेसनमा आएको विषय के भन्नुहुन्छ।
र विशेष गरी है आज जुन एसआइआरले गर्दाखेरि हाम्रो मानिसहरूले दुःख पाएको छ है, यो एसआइआरले गर्दाखेरि जुन प्रकारले हाम्रो मानिसहरूले दुःख पाएको छ, यो सिधा सिधा भाषामा भन्नु हो भने चाहिँ यो बीजेपीले आफ्नो पोलिटिकल फाइदा उठाउनुको लागि यो पहाडमा बङ्गालमा आफ्नो सत्ता हासिल गर्नुको लागि चाहिँ उनीहरूले यो जुन प्रकारको षड्यन्त्र गरेर आज पहाडमा हाम्रो खाँटी गोर्खाहरूलाई जुन प्रकारले दुःख दिने काम गरिरहेको छ है, जसको चाहिँ बराजु जुजु बाजेदेखि आएर यहाँ बसेको छ है, उनीहरूको नाता नातिनीको छोराछोरीको यहाँ भोट लिस्टबाट नाम हटाउने कामहरू भइरहेको छ है। आजसम्म 17,000 मानिसको नाम डिलिट गरिसकेको छ भने आज 17,000 विचाराधीन छ। र यो बीजेपीको ठुलो षड्यन्त्र हो है। उनीहरूले काहीँ आफ्नो बङ्गालमा सत्ता कब्जा गर्नु सकेन अनि यो षड्यन्त्र गर्दैछ। र अब यो सुन्नुपर्छ बीजेपीको ती दलालहरूले, जसले चाहिँ बीजेपीको खुट्टा ढोक गरेर यो पहाडको जनतालाई पहाडबाट विच्छेद गर्न खोज्दैछ, उनीहरूले सुन्नुपर्छ। अब हाम्रो मान्छे यहाँबाट एकजना पनि भोलिको दिनमा डिलिट भयो भने चाहिँ त्यसको परिणाम भोग्नु पनि तयार हुनुपर्छ हाम्रो बीजेपीको साथीहरू। यहाँ धेरै भयो तपाईँहरूको शोषण, धेरै भयो दमन। हामीले एउटा सपना देखेर पहाडमा एउटा भोट नहुँदाखेरि हामीले ल्यायौँ तपाईँहरूलाई। 2009मा जब पहिला टेकायौँ, तर तपाईँहरूले हामीलाई अजिङ्गरले जस्तै निल्दैछ, अजिङ्गरले जस्तै हामीलाई निल्नु थालेको छ, गोर्खा जातिलाई निलिसकेको छ। अब सहन हुँदैन। अब यदि यस्तै प्रकारले हो भने राजु विष्टलाई पनि सिधै मुखले मात्रै यहाँ उसले ऊ गुन्डा हो, ऊ गुन्डा हो भन्दैछ, होइन? उसले गुन्डाकै काम गर्दैछ हाम्रो जातिलाई। खासमा हो भने राजु विष्टको आफ्नो धरातल उसको हेर्नुपर्छ, तर हामीलाई यहाँ प्रवासी बनाउने कामहरू गर्दैछ हाम्रो पुर्खौँदेखि बसेको मानिसहरूलाई। र यसैले गर्दाखेरि अब भन्दैछौँ हामीले शान्ति भन्यौँ, हामीले शान्ति शान्ति पहाड शान्ति राख्ने प्रयास गर्यौँ, तर त्यो शान्तिको फाइदा उठाएर हाम्रै मान्छेलाई विच्छेद गर्न खोज्दैछ, हाम्रै मान्छेलाई अम्ला दिँदा डुडिला निल्दैछ। अब सहन हुँदैन। अब भन्दैछौँ यहाँ जति पनि बीजेपीको साथीहरू छ, साथीहरू भन्नु पनि अब मलाई लाज लाग्नु थालिसक्यो, ब्रोकरहरू छ, उनीहरूलाई चेतावनी दिन्छौँ, भोलि हाम्रो मान्छे यहाँबाट डिपोर्ट हुनु थाल्यो भने तिमीहरूको घर घेराउ गर्छौँ हामी।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। ओके, अब सत्तामा रहेका दलले एसआइआर विषय अघि के भन्यो बीजेपीलाई आरोप लाउँदै तपाईँहरूले सुनिहाल्नुभयो। अब यस विषयमा चाहिँ बीजेपीका नेताहरूले पनि स्पष्टीकरण दिनुभएको छ र त्यसै क्रममा चाहिँ दार्जिलिङ जिल्ला सचिव श्याम बस्नेतले जनता सामु केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौ।
अहिले यो एसआइआरलाई विषय लिएर एकदमै जुन चाहिँ एउटा प्रोपोगान्डाहरू चलिरहेको छ, त्यस विषयमा हामी एक दुईवटा कुरो राख्न आएको छौँ तपाईँहरूमाथि। के भन्दाखेरि एसआइआर एउटा सिए माने इलेक्सन कमिसन अफ इन्डियाको एउटा प्रक्रिया हो। यो चाहिँ भोट हरूको एउटा संशोधन, भोटर संशोधनको प्रक्रिया हो र यो प्रक्रिया प्रत्येक राज्यहरूमा भएको छ। बिहारमा भयो, युपीमा भयो र बिहार पछि लगत्तै हाम्रो बङ्गालमा पनि भइरहेछ। र यो एउटा चुनाव कमिसनको, इलेक्सन कमिसनको एउटा प्रक्रियालाई र यो चाहिँ बीजेपीसँग मुछेर जुन चाहिँ एउटा प्रोपोगान्डा फैलाइरहेको छ, यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो। यति बेला मान्छेलाई सहयोग गरेर है, जो एसआइआरमा छ उनीहरूको डकुमेन्ट्सहरू कसरी राम्रो गराउनु पर्ने लाग्नुको सट्टा आरोप र दोषारोपण गरेर यो झन् कुरो बिग्रिरहेको स्थिति छ। र यो इलेक्सन कमिसनले यो जब लागू गरिसकेपछि यहाँ इम्प्लिमेन्ट गराउने दायित्व त राज्य सरकारको हो नि त। राज्य सरकारको एआरओ, एइआरओहरू त बिए, बिडिओ, बिए होइन, बिडिओ, एसडिओ, डिएमहरूले को दायित्व हो। उनीहरूले यहाँ हाम्रो क्षेत्रमा या त सम्पूर्ण क्षेत्रमा मान्छेहरूलाई एकदमै सजिलो होस् र यो प्रक्रियालाई एकदम आरामसँग गरिदिया जाओस् भनेर उनीहरूले लागू गराउनु लागि त उनीहरूको त्यो दायित्व हुनुपर्यो। त्यो उनीहरूले आफ्नो दायित्व ननिभाएर बीजेपीलाई दोषारोपण गरेर एउटा चुनावको एजेन्डा मात्रै तयारी गरिरहेको स्थिति छ। र जस्तै अब हामीले देख्दाखेरि द्वारे सरकार गरेर घर घरमा आयो, गाउँ गाउँमा आएर उनीहरूले आफ्नो चुनावको या त मतदाताहरूलाई लोभ्याउने कामहरूको लागि त आयो। त्यस्तै यो एसआइआरको निम्ति पनि उनीहरूले जग्गा जग्गा एउटा क्याम्पहरू राखेर सुनवाईको लागि बिडिओ अफिसमै डाइरेक्ट नबोलाएर त्यो द्वारे सरकार जस्तै राखेर मानिसलाई सहायक के अरे सजिलो बनाइदिनु सक्ने थियो। तर उनीहरूले त्यो नगरेर मान्छेलाई दुःख दिने काम गर्यो र दुःख दिएर चाहिँ यो चाहिँ बिजेपीले गर्दा हो, यो चाहिँ के अरे राजु विष्टले गर्दा हो भन्ने खालको एउटा बनाउने काम भयो। त्यसको चाहिँ हामी एकदमै खण्डन गर्छौँ र एसआइआरको निम्ति जुन चाहिँ एउटा प्रोपागन्डा चलिरहेको छ बिजेपीलाई दोष लगाउने, त्यो चाहिँ हामी एकदम घोर विरोध गर्दछौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रलाई पनि सेयर गरिदिनुहोस्। र म चाहिँ अब तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू त्यति बेलासम्म चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् अनि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।